गगनचुम्बी अग्ला पहाडहरू, यही पहाडको आडमा छन् बेसीदेखि लेकसम्म फैलिएको सुन्दर बस्तीहरू र उर्वर जमिन। अझै छन् पुराना परम्परागत शैलीका घरहरू। वर्षेनी बढ्दै गएका नयाँ आधुनिक शैलीका संरचनाहरूले गाउँले लिँदैछ सहरको रूप। वर्षौंदेखि विभिन्न जातजातिहरू बीचको मेलमिलापूर्ण बसाई असल समाजको नमुना हो। परम्परागत रैथाने बाली, नगदे र नयाँ बाली तथा कृषि उपजहरूको उब्जनीले कृषिमा विविधता थपेको छ। टोलटोलसम्म पुगेका सडक सञ्जाल, झिलिमिली बत्तीले उज्यालिएको बस्ती र सहज सञ्चार सुविधाले यहाँको जीवनशैलीलाई आधुनिक बनाएको छ। व्यवस्थित विद्यालय भवनहरूमा ज्ञानगुणका अभ्यासले उज्जवल भविष्यको संकेत गर्दछ। यही हो घ्याङलेख गाउँपालिका वडा नम्बर 5 को विशिष्ट पहिचान। आउनुहोस्, यस वडाको विगत र वर्तमान अवस्थालाई हेरौँ, बुझौँ र मनन गरौँ। विकास, परिवर्तन र समृद्धिको यात्रा कसरी अगाडि बढ्दैछ। यो शान्तेश्वरी महादेव मन्दिर। स्थानीयको भनाइ अनुसार यस मन्दिरलाई पशुपति मन्दिर पनि भनिन्छ। घ्याङलेख गाउँपालिका वडा नम्बर 5 को रामपुर बजारमा रहेको यसै मन्दिरबाट तत्कालीन समयमा शान्तेश्वरी गाउँ विकास समिति बनाइएको स्थानीय जानकारहरू बताउँछन्।
यसको नाम चाहिँ पहिलादेखि नै शान्तेश्वर महादेव मन्दिर भन्थे। यो 2020 सालमा स्थापना भएको। पहिला यही नामबाट अनि शान्तेश्वरी यस्तो टट्यान घाममा पनि यसो स्थापना गर्ने दिन बाजा गाजासहित स्थापना गर्दाखेरि त्यो दिन पानी पनि परेको थियो अरे भन्नेसम्म थाहा छ।
साबिक शान्तेश्वरी गाउँ विकास समितिका 1 देखि 9 वटा वडाहरू मिलाएर हालको घ्याङलेख गाउँपालिकाको वडा नम्बर 5 बनाइएको हो। वडा नम्बर 5 को पूर्वमा घ्याङलेख गाउँपालिकाको वडा नम्बर 4, उत्तर तथा पश्चिममा काभ्रेपलाञ्चोक जिल्ला र दक्षिणमा मरिन गाउँपालिकाको क्षेत्र रहेको छ। बसोबासको हिसाबले रामपुर बजार, सिङपाल, चैनपुर, राङसा, रामपुर भन्ज्याङ लगायतका ठाउँहरू यस वडाको मुख्य गाउँहरू हुन्। राष्ट्रिय जनगणना 2078 अनुसार यहाँको जनसङ्ख्या महिला 1167 र पुरुष 1196 गरी 2363 रहेको छ। तामाङ जातिको बाहुल्यता रहेको यस वडामा मगर, नेवार, ब्राह्मण, क्षेत्री, दलित लगायत अन्य थुप्रै जात जातिहरूको पनि मेलमिलापूर्ण बसोबास रहेको छ। विक्रम सम्वत 2079 सालमा भएको स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित वडा अध्यक्ष ज्ञानबहादुर सिन्जाली मगरसहितका जनप्रतिनिधिहरूले यस वडाको विकास र समृद्धिको निम्ति कुशल नेतृत्व गरिरहनु भएको छ। जनमुखी, निस्वार्थ भावना, इमान्दार र स्वच्छ छवि भएका जनप्रतिनिधि र कर्मचारीहरूको पारदर्शी र जवाफदेही नेतृत्वको कारण यस वडाले विकासको काँचुली फेर्दै अगाडि बढिरहेको छ। सडक पूर्वाधारलाई विकासको मुख्य आधार मानिन्छ। यस वडामा अहिले गाउँ गाउँमा सडक पुर्याउने, स्तर उन्नति गर्ने काम तीव्र रूपमा अघि बढिरहेको छ। प्रत्येक गाउँ बस्ती सडक सञ्जालसँग जोडिएका छन्, जसले स्थानीय जनजीवनमा उल्लेखनीय परिवर्तन ल्याएको छ। विगतमा घन्टौं पैदल हिँडेर दैनिक जीवन धान्न बाध्य थिए यहाँका स्थानीयहरू। अहिले कच्ची सडकमै भए पनि सवारी साधनमा ओहोर दोहोर गर्न पाएका छन्। बिरामी हुँदा उपचारका लागि अस्पतालसम्म जान होस् वा काम विशेषले वडा कार्यालय, गाउँपालिकाको कार्यालय, जिल्ला सदरमुकाम हुँदै देशको अन्य ठाउँसम्म ओहोर दोहोर गर्न सडकले सजिलो बनाएको छ। सडकले यात्रा मात्र होइन, कृषि उत्पादन बजारसम्म पुर्याउन र दैनिक उपभोग्य सामग्री घरसम्म ल्याउन समेत ठूलो सहजता पुगेको छ। यसरी सडकले यस वडालाई विकास र समृद्धिको दिशातर्फ अघि बढाइरहेको छ।
सुबिस्तै छ नि अहिले। अब खुट्टाले हिँड्नु पर्छ नि गयो नि। उहिले त उहाँ मोरिनदेखि धान बोकेर आउँदा त हिँडेर आएको थियो हामी। अनि खाने भाँडो कुँडो आफूले बोक्नु पऱ्यो, खाने पकायो अनि त्यो पाखातिर दाउरा खोजेर अनि त्यो भैँसी बोकेर जानुपर्ने। ए अहिले त एकछिनमै मोरिन पुगेर यहीँ आउँछ। म त जान्छ, उता वनकोपट्टि पनि जान्छ, त्यो उहाँ तिमालमा छोरी छ, छोरी घरतिर जान्छ।
पहिला ठिकै थियो नि, त्यो पहिला यस्तो त सहर बजार थिएन, अहिले सबै घरै पछि सहर। पसलै पसल जान कि काठमाडौँ जानु पर्ने कि बलटार पुग्नु पर्थ्यो है, नजिक भने बलटार कालढुङ्गा, अहिले पनि बनेपा। अब भर्याङको बाटो हिँड्नुपर्ने, त्यो पनि डोको बोकेर के भने बाटो भाडा आफूलाई चाहिएका तेल मसला है, मरी खोला नगएर धानको औनाइ नदी थियो, जानु पर्थ्यो नि। अहिले त घर घरै छ, के भन्नु कहिले नै फिरे त यस्तै छ नि। अहिले के घरै पछि रोड आयो, घरै पछि पसल छ, बिजुली बत्ती आयो, धारा अर्को नाम धारा छ।
एकदमै सहज हुन्छ। भैँसी धपाउनु पनि नभएको, एउटा एक हल गोरु धपाउनु पनि नभएको, अनि हिँड्दाखेरि पनि सिधै ठाडै बाँसको लिङ्गा जस्तो ठाडै उकालोमा हिँड्नु पर्थ्यो। अनि अब चाहिँ म यस्तो रोडको बाटो जानु पाउँदाखेरि खुसी पनि छु र राम्रो पनि भयो।
विकास अब यो विगत 10 वर्षभन्दा यता त भएकै हो सर, नभएको भन्न मिल्दैन। अब रोडहरू पनि लगभग स्तर उन्नति हुँदैछ, ठाउँ ठाउँमा ग्राभेल हुँदैछ होइन सर, अनि सोलिङ त्यसरी ड्रेनहरू बन्दैछ। त्यो हिसाबले अब पहिला यही बाटो मान्छे हिँड्न नि गाह्रो थियो, अब वस्तु भावहरू यसो डोर्याउन गाह्रो थियो, अहिले त अब गाडी नै कुद्ने भयो।
गाउँ गाउँमा सडक पुगे पनि अधिकांश सडकहरू कच्ची छन्। यी सडकहरूलाई बाह्रै महिना सञ्चालन गर्न चुनौतीपूर्ण छ। एकैपटक पक्की सडक निर्माण सम्भव नभए पनि जनताको आवश्यकतालाई पूरा गर्न तीन तहका सरकारले सडक निर्माणलाई पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजन गर्दै आएका छन्।
यसमा चाहिँ अब मुख्य छ नि राम्रो सडक चाहिँ भएको छैन, धुले सडक हो। धुले सडक पनि 5 नम्बरमा चाहिँ रामपुर रामभेडे जुगेपानी हुँदै कालढुङ्गा जोड्ने अनि मरिनसम्म जोड्ने यो पहिलो बाटो यो। दोस्रोमा अर्चैले चैनपुर सिङपाल जुगेपानी जोड्ने, अनि तेस्रोमा ठाकुरथान पोखरी लेक जाँते बिसौना जोड्ने, चौथोमा रामपुर राङ्चा जोड्ने। यी चारवटा मुख्य सडक हो 5 नम्बरको। त्यसको सेरोफेरोमा चाहिँ शाखा उपशाखा गरेर थुप्रै छन्। अहिले लगभग 25-26 वटा सडकहरू भइराखेको छ। अब त्यसलाई सम्पन्न चाहिँ सबै भएको छैन। धुले रोड भनौँ न, अब ट्र्याक पनि खन्न बाँकी छ, 25-26 वटा छ।
रामपुर हायुटार सडक पिच नहुँदा यहाँका स्थानीयहरूलाई दैनिक वडा कार्यालयबाट गाउँपालिकाको केन्द्रसम्म पुग्न कठिनाई हुँदै आएको छ। यो कच्ची सडकलाई पक्की सडकमा बदल्न सबै तहका जनप्रतिनिधिहरूले पहल गर्नुपर्ने स्थानीयको माग छ।
यो हाम्रो यो घ्याङलेखको यो डाँडासम्म पिच भएको छ। यो तलसम्म पिच नभएको कारणले हामीलाई धेरै समस्या भइरहेको छ। कहिले बाढी जाँदाखेरि यहाँबाट जाँदैन बाटोघाटो, कहिले भत्किन्छ, यो खोलाले सबै बगाउँछ। त्यही भएर यो बाटो चाहिँ छिटोको छिटो पिच गरिदिनु पर्यो।
अग्ला पहाडमा लहरे ठडिएका फलामे पोल र तार टाँगिएको धेरै भएको छैन। पोल र तार गाउँ गाउँमा पुर्याएर भर्खर भर्खर विस्तार गरिएको राष्ट्रिय प्रसारण लाइनको बिजुलीले यस वडाको प्रत्येक घर उज्यालिएको छ। बिजुली बत्तीले झलमल्ल बलेका गाउँहरूमा अहिले टुकी बत्ती बाल्ने चलन लगभग हरायो भन्दा फरक पर्दैन। तर सोलर बत्ती भने बिजुली बत्ती नभएको बेलामा कहीँ कतै अझै प्रयोग भइरहेका छन्। बिजुली बत्ती आएपछि यहाँका नागरिकलाई साँझ बिहान बालेर घरधन्दा गर्न अति सजिलो भएको छ। बिजुली गाउँमा आएपछि विद्यालयमा प्रविधियुक्त पठन पाठनमा पनि उत्तिकै सहयोग पुगेको छ। विद्यार्थीहरूले रातमा समेत बिजुलीको उज्यालोमा पढ्न लेख्न पाएका छन्। गाउँमा बिजुली आइपुगेपछि स्थानीयवासीहरूले धान, मकै लगायतका कृषि उपज आधुनिक मेसिनबाट कुटानी पिसानी गर्न थालेका छन्। साथै बिजुलीकै भरमा मोबाइल, टिभी, रेडियो जस्ता सञ्चार माध्यमको प्रयोग गर्न पाएपछि स्थानीयहरूको दिनचर्याका थुप्रै कुरामा असाध्यै सहज भएको छ।
बिजुली आएपछि सजिलै छ। अब मोबाइलहरू चार्ज गर्नु, टर्चहरू यसो अब बत्ती आएपछि अनि यो वाइफाई पनि चल्ने भयो, अनि नेटहरू पनि चल्ने भयो। त्यही भएर पहिला त घट्टामा जान्छ, खोलामा
ए अहिले त कहाँ कहाँ हामीले त पानी पर गैराबाट बोक्नु पर्थ्यो अनि कहिलेकाहीँ घट्टको पिठो खान तल खोला जानु भने राङ्चामा बेसीमा के।
पानी।
अहिले हेर यहीँ छ मेल, यो त्यहीँ छ, त्यहीँ छ, त्यही तोरी मेल पनि छ, धान मेल छ, पिठो मेल के जम्मै छ।
पहिला त खोलामा जानुपर्ने, घटा यस्तै ढुङ्गाकै थियो, भए पनि खोलामा जानुपर्ने थियो। अहिले चाहिँ आफूले अब सुविधा अब लाइनबाटै चल्ने भएपछि किन जानु खोलातिर भनेर यहीँ राखेको। गाउँभरिको अहिले त छ्यास छ्यास छ। पहिला चाहिँ मगरटोल र माथितिरको सबै यहीँ आउनुहुन्थ्यो, अहिले चाहिँ दुई तिनवटा छ भए पनि आउनुहुन्छ। पहिला चाहिँ रात दिनै पिन्नुपर्ने, अहिले चाहिँ अलिक ठिक्क छ, हल्का छ।
यस ओडामा राष्ट्रिय प्रसारण लाइनको बिजुली पुग्नु अघि केही गाउँहरूमा लघु जलविद्युतबाट निकालिएको बिजुलीको प्रयोग गरिएको थियो, तर अहिले ओडाको 95% घरधुरीमा राष्ट्रिय प्रसारण लाइनको बिजुली पुगेको छ। लघु जलविद्युतको प्रयोग घट्दै गएको छ।
बिजुली विस्तार चाहिँ अहिले पहिले सामुदायिक विद्युत थियो, त्यहाँ ठेकदारले इस्टिमेट अनुसार तोकिएको समयभित्र नाघेर पनि उसले काम गर्न सकिएन। ठेक्का रद्द गरेर अनि ठेक्का अर्को आह्वान गरी विद्युत प्राधिकरण सिन्धुलीले नै त्यो काम ठेक्का लगाएर काम भयो। पोलिङको काम सबै ठाउँ भयो। अनि अब बिजुलीको तार विस्तार गर्ने कुरा 1200-1300 मिटर चाहिँ पुगेन। प्राविधिक इस्टिमेटमा त्यो इस्टिमेट अनुसारको काम ठेकदारको सक्यो, बाँकी चाहिँ फेरि थप विद्युत प्राधिकरणले नथप्दो रहेछ। यो काम सकेपछि बाँकी पुरा गर्ने काम चाहिँ विद्युत प्राधिकरणको भनेर पोल गाडे पनि तार हाल्नु बाँकी छ। अनि अन्त ठाउँ त प्रायः सबै ठाउँ बत्ती बाल्यो, तर राङ्चा भन्ने ठाउँमा चाहिँ बत्ती बालिसकेको छ नि, त्यहाँ चाहिँ वैकल्पिक उपाय भएर पनि त्यहाँ चाहिँ लघु विद्युत छ एउटा, हो त्यो विद्युतले काम गरिराखेको छ।
भूबनोटको आधारमा यस ओडा महाभारत पहाडमै पर्दछ। खानेपानीको स्रोत पर्याप्त नै छन्। कतिपय गाउँमा सामान्य तरिकाले पाइपमै घरमा खानेपानी आउँछ। अधिकांश गाउँमा राज्यको नीति अनुसार नै एक घर एक धारा बनाइएको छ। एक घर एक धारा बनेर घरको आँगनमै पानी झरेपछि टाढाबाट ओसारेर खानेपानी ल्याउनु पर्ने स्थानीयको बाध्यता हट्दै गएको छ।
पानीको सुविधा राम्रो छ। धारा बनेको 4 वर्ष समथिङ भयो सर। पानी नियमित आउँछ, बर्खाको कारण कहिलेकाहीँ पानी बन्द हुन्छ। घरमै धारा भएपछि तपाईँको पानी परेन भने यसो मकैहरू पनि पानी लाउनु पाइयो, अनि सानोतिनो अब तरकारी खेती गर्न पाइयो।
धारा आएको त भयो होला 6-7 वर्ष भयो। सजिलै छ अहिले त, राम्रो छ पहिलाभन्दा। सबै घरमा छ एउटा एउटा धारा अहिले। कहिले काहीँ बिग्रियो भने मात्रै झर्दैन, नत्र झर्छ।
सबै नागरिकलाई स्वच्छ खानेपानीको सुविधाको लागि ओडाले एक घर एक धारा अभियानलाई नै मुख्य जोड दिँदै धारा बनाउन बाँकी गाउँहरूमा पनि खानेपानीका योजनाहरू धमाधम बनाइँदैछ।
पक्की धाराहरू बनेको त धेरै त्यति धेरै छैन, झन्डै आधी जति होला, नत्र खाने पाइपबाट सिधा ल्याएर आफैले अस्थायी धारा बनाएर खाए गर्छ। तर पानीको मुहान स्रोत प्रशस्त हो। भूकम्प गए पछाडि र यो सडक सञ्जालहरू जब विकास भयो नि हजुर, अनि यसले गर्दा पानीको मुहानका स्रोतहरू घटाइदियो, दुर्भाग्य त्यो भएको छ। यतातिर सडकको विस्तार त भयो, धुले रोड त गयो, ट्र्याक खन्यो, तर उता पानीको मुहानका स्रोतहरू घटिराखेको छ। त्यसले पनि मान्छेमा एकदम सन्तुष्टि छैन। अब ठुलो खानेपानी योजना चाहिँ धेरै अगाडिको सिन्धुली जिल्लाकै दोस्रो या तेस्रो खानेपानी हो, तेत्रकाली खानेपानी योजना। त्यो पुरानो भएर ट्याङ्की पुरानो भएको, त्यसको मुहानहरू पनि अलि सुक्न थालेकोले अब पर्याप्त खानेपानी छैन, अर्को विकल्प खोजिराखेको छ। अनि दोस्रो अर्को चाहिँ यता यो कमेरो गहिरी खानेपानी योजना, त्यो चाहिँ अहिले यो बहुवर्षीय योजनामा परेको छ भनेर पहिलो वर्ष 50 लाख, अहिले 20 लाख परेको। त्यो 20 लाखले एउटा ठुलो 40,000 लिटर जाने चाहिँ एउटा ट्याङ्की बन्दैछ। अब त्यसलाई 3 करोड लगभगको डिपिआर हो।
प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क दिनु राज्यको दायित्व हो। यस ओडाले आधारभूत र आकस्मिक स्वास्थ्य सेवालाई प्रभावकारी, समावेशी र दिगो रूपमा सञ्चालन गर्न कुनै कसरत बाँकी राखेको छैन। शान्तेश्वरी स्वास्थ्य चौकी र एउटा स्वास्थ्य इकाइबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्रवाह भइरहेका छन्। शान्तेश्वरी स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सेवा समेत सञ्चालन गरिएको छ। तालिम प्राप्त स्वास्थ्यकर्मीबाट बर्थिङ सेन्टर सञ्चालनमा आएपछि गर्भवती महिलाहरूले गाउँमै सुरक्षित सुत्केरी सेवा पाएका छन्। स्वास्थ्य चौकीबाट खोप कार्यक्रम, मातृ शिशु सेवा, नियमित औषधि सेवा प्रभावकारी रूपमा सञ्चालनमा छन्।
आउँछौँ हामी त, अब धेरै जस्तो आउँछन् यो वडाको मान्छे, नेत्रकालीको पनि आउनुहुन्छ कहिले त, नजिक नजिकको जति राम्रोसँगै पाइन्छ। अब टाढा जानु परेन, आफ्नै वडामा।
ज्वरो आउँदा, टाउको दुख्दा, यसो अब जिउहरू दुख्दाखेरि दबाई लिन आइरहन्छु। राम्रै छ, अहिलेसम्म राम्रो गरिरहेको छ। यहाँ नजिक भएर हामीलाई धेरै सजिलो भइरहेछ।
17 जनाको चाहिँ सुत्केरी भयो सफल रूपमा। एकजना चाहिँ मैले रिफर गरिदिएँ, उहाँको चाहिँ सिएस भएको थियो अपरेसन। न्यानो झोला दिने छ एउटा, त्यसमा चाहिँ अब आमालाई चाहिने आमाले लगाउने गाउन, अनि त्यसपछि बच्चाहरूले लगाउने भोटोहरू, टोपी अनि पन्जाहरू।
पहिले पहिले स्वास्थ्य चौकीमा उपचार गर्न जाँदैन थियो। अब अहिले चाहिँ पहिले धेरै पहिले हामी जस्तै वडा यो वडा नहुँदा, पहिले निर्वाचन नहुँदा त्योभन्दा 74 भन्दा अगाडि चाहिँ मान्छेहरू के गर्थ्यो भने खालि मेडिकलमा जाने, स्वास्थ्य चौकीकोमा वास्ता हुँदैन थियो। अहिले चाहिँ मान्छेहरू प्रायः स्वास्थ्य चौकीमै आउने भयो। त्यो चेतनाको विकास भयो। स्वास्थ्य चौकीले पनि के सेवा प्रभाव गरिरहेको छ। बर्थिङ सेन्टर पनि छ, बच्चा जन्माउनको लागि यहीँ बर्थिङ सेन्टरमै आउँछ मान्छेहरू प्रायः जसो। जसो अलिक खुसी छ। धेरै अप्ठ्यारा कुराहरू काठमाडौँ जानुपर्ने बाध्यतालाई चाहिँ त्यसले पनि हल गरेको छ। यो चाहिँ अलिक विकास भयो जस्तो लाग्छ।
मानिसलाई पूर्ण बनाउने प्रक्रिया हो शिक्षा। हरेक मानिसको सर्वाङ्गीण विकास गराउने शिक्षालाई नियमित र गुणस्तरीय बनाउनु राज्यको दायित्वभित्र पर्दछ। गाउँपालिकाको तथ्याङ्क अनुसार यस वडामा 69.5% जनसङ्ख्या साक्षर रहेका छन्। प्रत्येक बालबालिकालाई शिक्षाको उज्यालो ज्योति बाँड्नको लागि यस वडामा नेत्रकाली माध्यमिक विद्यालय आमडाँडा रामपुर, महेन्द्रोदय आधारभूत विद्यालय घरके, भानु आधारभूत विद्यालय चैनपुर सिङपाल, शाही ठाकुर आधारभूत विद्यालय रातु चैनपुर, आधारभूत विद्यालय गोठडाँडा चैनपुर, शान्तेश्वरी आधारभूत विद्यालय रामपुर भन्ज्याङ, जनप्रेमी आधारभूत विद्यालय बुदुमचुली, बागेश्वरी आधारभूत विद्यालय बाखोर भन्ज्याङमा नियमित पठन पाठन भइरहेका छन्। एउटा शान्तेश्वरी सामुदायिक सिकाइ केन्द्र पनि सञ्चालनमा रहेको छ। गुणस्तरीय शिक्षाको लागि भौतिक पूर्वाधारसँगै शैक्षिक पूर्वाधारको पनि उत्तिकै महत्त्व रहन्छ। 2072 सालको भूकम्पपछि निर्माण भएका आधुनिक र सुविधायुक्त भवनहरूले विद्यालयहरूलाई भौतिक सुविधा सम्पन्न बनाएका छन्। भवन निर्माण हुन बाँकी विद्यालयहरूको भवन निर्माणको काम पनि भइरहेको छ। कक्षा कोठा, पुस्तकालय र प्रयोगशाला सहितको भवनहरू, खानेपानी, शौचालय र सरसफाइका सुविधाहरू, घेराबार, बिजुली र सुरक्षाको लागि सीसीटीभीको समेत व्यवस्थाले पठन पाठनलाई प्रभावकारी बनाएको छ। बालकक्षादेखि नै प्रभावकारी शिक्षण सिकाइको लागि विद्यालयहरूको कक्षाहरूमा बसाई व्यवस्थापन, भित्ते लेखन गरिएको छ। ओडाको अधिकांश विद्यालयमा स्मार्ट बोर्डसहित आइसिटीको प्रयोग अनिवार्य बनाइएको छ। प्रत्येक विद्यालयमा जडान गरिएको सीसीटीभीले विद्यालय र विद्यार्थीहरूको रेखदेख गरी सुरक्षाको प्रत्याभूत गराउँछ। नेत्रकाली माध्यमिक विद्यालय आमडाँडा रामपुर लगायतका विद्यालयहरूमा रहेका व्यवस्थित प्रयोगशालाहरूले विद्यार्थीहरूको पढाइमा व्यवहारिक ज्ञान बढाइरहेको छ। यसरी विद्यालयहरूमा भएका ज्ञानगुणका अभ्यासले बालबालिकाहरूको उज्जवल भविष्यको संकेत गर्दछ।
अहिलेसम्म पढाइको हिसाबले अब घ्याङलेखमै यो सूचना प्रविधिमा चाहिँ अगाडि छ। अब एक शिक्षक एक ल्यापटप, त्यसै गरी आइसिटी माध्यमबाट चाहिँ हाम्रो पठन पाठन भइरहेछ। र वडाबाट चाहिँ हाम्रो जस्तो कि यो फर्निचर व्यवस्थापन, अनि जस्तै गरी यो कार्यालय व्यवस्थापनमा चाहिँ वर्षेनी बजेट चाहिँ अब परिरहेको अवस्था। त्यसै गरी गाउँपालिकाबाट पनि यो आइसिटी व्यवस्थापनको लागि भर्खरै चाहिँ यो आर्थिक वर्षमा पनि 4 लाख रुपियाँ बजेट छुट्याएर यहाँ स्मार्ट टिभी व्यवस्थापनदेखि लिएर चाहिँ ल्यापटप व्यवस्थापन भएको अवस्था छ।
वडाबाट सानातिना 2 लाख 3 लाखका बजेटहरूले चाहिँ विद्यालयमा आवश्यक रहेका घेराइबेराका कुराहरू, त्यसै गरी चाहिँ अब कक्षा कोठा व्यवस्थापनका कुराहरू लगभग केही कुराहरू काम गर्दै आइरहेको निरन्तर रूपमा वार्षिक रूपमा बजेटहरू चाहिँ व्यवस्थापन हुँदै आएको छ भने त्यसै गरी अब पालिकाको सन्दर्भमा कुरा गर्दा पालिकाले हामीलाई 3 जना पालिका अनुदानका शिक्षकहरू व्यवस्था गरिदिनु भएको छ। नभए हामीसँग शिक्षकको सङ्ख्या एकदमै कम हुन्थ्यो। अहिले चाहिँ विद्यार्थीको अनुपातमा नहुँदा पनि आवश्यकतालाई मध्यनजर गर्दा चाहिँ अहिले लगभग शिक्षक हामीसँग फुलफिल नै छ। त्यसै गरी अब त्यो लगायत पालिकाबाट नि एउटा भौतिक पूर्वाधारको रूपमा भवनको तला थप जुन तल्लो तला प्रदेश अनुदानबाट बनेको थियो भने अहिले यो वर्ष यो चाहिँ गएको जुन आर्थिक वर्ष या यो अहिलेको आर्थिक वर्ष 82-83बाट अहिले 15 लाखको जुन टेन्डर आह्वान भएपछि केही मात्रामा घटेर अहिले भवनहरू तला थपको काम भइरहेको छ। यो वर्ष नै सम्पन्न नहुने कुराहरू छ। त्यसै गरी यसै वर्ष शिक्षा शाखाकै मातहतमा रहेका बजेट पालिका अनुदानबाट शिक्षा शाखाकै मातहतमा रहेका बजेटबाट स्मार्ट बोर्डहरूको व्यवस्था भएको छ।
3 लाखको मिसनरी वाल त्यो अधुरो भएको कारण फेरि अर्को साल मिसनरी वालकै लागि 3 लाख अनि मिसनरी वाल 8 फिट जति अल्गो भएको बच्चाहरूलाई अलि धेरै समस्या भएको हुनाले गाउँपालिकाबाट 7 लाख रुपियाँ घेराबेरा दिनुभयो। अनि 2 लाख चाहिँ यो विद्यार्थीहरू पाठ सञ्चालन गर्नुको लागि अलि खुल्ला जस्तो ठाउँ भएको हुनाले पार्टेसन बनाएर सानो सानो बनाएर पार्टेसन गर्नु पनि वडाबाटै दिनुभयो।
उहाँहरूले चाहिँ बेला बेलामा तालिम दिनुहुन्छ, जस्तै कस्टमाइज तालिमहरू, हस्तलेखन तालिमहरू, आइसिटी तालिमहरू दिनुभएको छ बेला बेलामा।
प्राविधिक शिक्षाको लागि गाउँपालिकाले नेत्रकाली माध्यमिक विद्यालय आपडाँडा रामपुरमा बाली विज्ञान विषयको पढाइ सञ्चालन गरी कृषि प्राविधिक जनशक्ति उत्पादनमा टेवा पुर्याएको छ।
बालबालिकाहरूको सिकाइलाई भित्तेलेखन जस्ता कार्यक्रमहरू शिशु क्लासमा सञ्चालन गरेको छ। त्यो सँगसँगै बाहिर कक्षा कोठाहरूका बाहिर विभिन्न सूचकहरूलाई चाहिँ व्यवस्थापन गरिदिएको छ। वडाले त्यो सँगसँगै हामीलाई चाहिँ 2 लाख योजना बराबरको सीसीटिभी क्यामेराको व्यवस्थापन यही आर्थिक वर्षमा चाहिँ सञ्चालन गरिदिएको छ। त्यो सँगसँगै अघिल्लो वर्ष विद्यालयका लागि मञ्च निर्माण वडा कार्यालयबाटकै सहजीकरणमा चाहिँ हामीले सञ्चालन गरेर सम्पन्न गरेका छौँ। घ्याङलेख गाउँपालिकामा शिक्षा क्षेत्रलाई चाहिँ माथि उकास्नका लागि भएका यी सबै प्रयत्नहरूले विद्यालयको समग्र पठन पाठन, सिकाइ उपलब्धि लगायतका क्रियाकलापहरू चाहिँ अघिल्ला दिनहरूभन्दा पछिल्ला समयमा चाहिँ एकदम राम्रो प्रभावकारी रूपमा चाहिँ सुधार भएर गएको छ।
यस वडाका अधिकांश स्थानीयहरू कृषि र पशुपालन पेसामा नै निर्भर रहेका छन्। भिरालो पहाडी भूभाग भएकाले यहाँ उब्जाउ हुने बारी धेरै र खेत थोरै मात्रामा रहेको छ। यहाँ धान, मकै, कोदो, तोरी, फाफर, तरकारी तथा फलफुलहरू नियमित रूपमा खेती हुन्छ भने किसानहरूले गाई, भैँसी, बाख्रा पालन पनि उत्तिकै गर्दछन्। यहाँका स्थानीयहरू अहिले पनि परम्परागत तौर तरिकाबाट नै खेतीपाती गर्दै कृषि पेसामा रमाइरहेका छन्। पछिल्लो केही वर्ष यता भने कफी खेतीमा किसानहरूको आकर्षण बढ्दै गएको छ। अम्रिसो, अलैँची लगायतका बढी मूल्य आउने कृषि बालीको खेतीपाती गर्न पनि यहाँका किसानहरूको आकर्षण बढ्दै गएको छ। व्यावसायिक कृषि मार्फत किसानहरूको आय आर्जन बढाउन गाउँपालिकाले हेफर इन्टरनेसनल नेपालसँगको साझेदारीमा विभिन्न तालिम, हाइब्रिड बिउ बिजन, कृषि औजार वितरणको कार्य समेत गरेको छ।
गाई भैँसी, बाख्रा, कुखुरा, बङ्गुर लगायतको पशुपालन यहाँका किसानहरूको अभिन्न अङ्ग हो। लामो समयदेखि परम्परागत शैलीमा पशुपालन गर्दै आएका यहाँका किसानहरू अहिले बिस्तारै आधुनिक र व्यावसायिक पशुपालनतर्फ उन्मुख हुँदै आएका छन्।
सुरुमा तपाईँको 10 देखि 12 वटा जति थियो मेरो बाख्रामा, अनि त्यसमा पाठापाठीहरू गरेर लगभग पुग्न पुग 30 वटा जति थियो क्यारे, त्यस्तै थियो सर। अनि त्यसरी नै अगाडि बढिराखेको छु। वार्षिक आम्दानी तपाईँको 5 लाख, 5.5 लाख, म्याक्सिमम् 6 लाखसम्म पुग्छ। त्यसमा तपाईँको कटौती गरेर चाहिँ तपाईँको भनौँ न त्यस दाना पानी कटौती गर्दाखेरि 3 लाख, 3, 3.5 लाख चाहिँ म आफै वार्षिक कमाउँछु।
जम्मा 31वटा, 31वटामा बच्चाहरू बोका 5वटा छ, अरू पाठीहरू सानो सानो छ 8-9वटा, अनि अरू माउहरू छन्। यो गत सालबाट सुरु हो। पहिला त तपाईँको यस्तै टहरा जस्तो त्यो बाँसको उसले कपडाहरू बेर्ने त्यस्तो थियो। अहिले चाहिँ यो मजबुत तरिकाले गरौँ भनेर चाहिँ यसपालि त्यही तपाईँको 1,20,000 जतिको बेचेँ।
गाई भैँसीको दुध दहीसँगै बाख्रा पालनबाट वर्षमा लाखौं आम्दानी गर्ने किसानहरू बढ्दै गएका छन्। पशुपक्षी पालनबाट आउने आम्दानीबाट यहाँका स्थानीयहरूको जीविकोपार्जनसँगै कृषि बालीको लागि पर्याप्त प्राङ्गारिक मल समेत तयार हुन्छ।
भैँसी थियो पहिले चाहिँ, अब अस्तितिर चारवटा थियो, अब पाल्नु नसक्यो भने दुईवटा बेच्यो, अब अहिले दुईवटा छ। बाख्रा पहिलेदेखि नै पालेको यो, अब पुरानै बुवाकै पालादेखि हो, अब यो पुर्खादेखि पालेको हो। नेपाल सरकारको अनुदान र हेफर संस्थाको साझेदारीमा बनाएको। भैँसीको लागि गोठ सुधार कार्यक्रम आएको थियो, त्यसको लागि पनि अब गोठ सुधार कार्यक्रममा त्यही अब गाउँपालिका अनुदान र त्यही हेफर संस्थाकै सहयोगबाट बनाएको हो।
गोठ सुधार, बाख्राको खोर सुधार, खोप तथा औषधिसहित प्राविधिक सेवा लगायत कृषि तथा पशुपालनका थुप्रै योजना कार्यक्रमहरू सञ्चालन गरिएको छ।
हेफर भन्ने संस्थाले र अब गाउँपालिकाको साझेदारीमा चाहिँ त्यो हेफर भन्ने संस्थाले अलिक सचेत बनायो मान्छेलाई, होइन, जस्तै गोठ सुधारको कुरा अनि अब खेतीपाती लगाउने कुराहरू, तरकारी खेती गराउने कुराहरूमा एउटा चेतनाको विकास चाहिँ भयो। तर कृषिमा त्यस्तो धेरै परिवर्तन छैन। फेरि अहिले सरसरी हेर्दा नि हजुर, कृषिमा लगानी गर्न सक्ने एउटा त राज्यले पनि त्यस्ता खालको कार्यक्रम ल्याउनै सकेन। स्थानीय तहले त झन् त्यो हैसियत पनि कम हुँदो रहेछ, सामान्य सुधार बाहेक गर्न नसक्दो रहेछ, सामान्य विभाजन वितरण गर्ने कुरा भन्दा त केही गर्न नसक्दो रहेछ नि त।
हेफरको 30% र हाम्रो गाउँपालिकाको 70% बजेट चाहिँ मिलाएर त्यहाँ हाम्रो कृषकहरूलाई चाहिँ कृषि सम्बन्धी विभिन्न किसिमका योजनाहरू, बिउ बिजनहरू, तरकारीका बिउ बिजनहरू अनि लगायत अनि यो खेतीका अब बालीका पनि बिउ बिजनहरू वितरण गर्ने। अनि त्यो गर्दाखेरि त्यो बाली लगाइसकेपछि अब त्यसमा सङ्क्रमणहरू हुन्छ, त्यसको लागि विषादीहरू पनि वितरण गर्ने गरिएको छ। अनि त्यसपछि अनि यो तरकारी खेतीको लागि, यो बेमौसमी तरकारी खेतीको लागि टनेलाहरू वितरण गर्ने गरिएको छ।
गत साल हामीले कफी क्षेत्र विस्तारको लागि भनेर बिरुवाहरू पनि वितरण गरेँ। त्यसै अन्तर्गत रहेर फलिरहेको कफीहरूलाई पनि राम्रो होस् भनेर कफीको छोडाउने, बोक्रा छोडाउने मेसिन पनि वितरण गर्यो। त्यसै अन्तर्गत रहेर यसपालि चाहिँ यो शाखा मार्फत आएको कार्यक्रमहरू चाहिँ हुँदैछ। यसै वडाबाट चाहिँ कृषिको कार्यक्रमहरू चाहिँ भएको छैन। अनि आवश्यकता अनुसार परामर्शहरू दिने, फिल्ड भिजिट यस्तो भइरहेछ। रैथाने बालीमा यहाँ फापर, कोदो छँदैछ। अहिले मकैमा चाहिँ हाइब्रिड अलि बेसी हाबी भएको छ अनि लोकल पनि छँदैछ, अधिकांश किसानले चाहिँ छोड्नु भएको छैन। अनि यो धानमा चाहिँ अलि हाइब्रिड नै धेरै उन्नत जातै धेरै रुचाउने भएको छ किसानहरूले। धानमा चाहिँ लोकलमा त्यति फोकस छैन। अहिले फर्म दर्ता गरेर हाम्रो 5 नम्बर वडामा चाहिँ 6 जना कृषकहरूले 6वटा जति 5 नम्बरभरिमा फर्म दर्ता चाहिँ भएको छ। त्यसैले चाहिँ निरन्तरता चालु अवस्थामा चाहिँ राख्न सकिरहेको छैन, किनभने फर्म दर्ता गरेर विदेश पलायन हुने पनि छ। यस्तो जम्मा 6वटा भएको छ, त्यसमा पनि 6वटा चाहिँ सञ्चालन अवस्थामा छैन।
कृषि भन्ने बित्तिकै सँगै जोडिएर आउँछ सिँचाइ। पानी बिना कृषिको सम्भावना रहँदैन। यसर्थ यस ओडामा सिँचाइको लागि साना ठूला थुप्रै कुलोहरू निर्माण गरिएको छ। मुख्य खेतीपाती हुने ठाउँहरूमा व्यवस्थित पक्की कुलो निर्माण गरी किसानहरूको खेतबारी बाह्रै महिना सिंचित हुने अवस्था बनाइएको छ।
यो कुलो नभइदिएको भए हामीलाई पटक पटक ठाउँ ठाउँमा चाहिँ भत्किएर चाहिँ हामीलाई हैरानै पार्थ्यो। त्यसैले अहिले यो यस्तो आरसीवाला कुलो हामीलाई बनाउन एकदमै राम्रो सुविधा पनि भएको छ, बनाइसकेको छ राम्रै व्यवस्थित पाराले। यो क्वालिटी र क्वान्टिटीमा कुनै कमजोर छैन, कमी कमजोर छैन।
सजिलै हुन्छ होला, अहिले भर्खरै बन्दैछ यो कुलो बनेर खेती अहिले चाहिँ लगाएको चाहिँ छैन। अब धान रोप्ने बेलामा सजिलै हुन्छ होला। पहिला त पानी ल्याउनु त ल्याउँथ्यो, यता र उता फिँजिन्थ्यो, यसपालि चाहिँ अहिले चाहिँ फिँजिँदैन कि जस्तो लाग्छ।
सिँचाइको लागि वडा कार्यालयसँगै सबै तहका सरकारले बजेट विनियोजन गर्दै आएका छन्।
सिँचाइको अवस्था पनि घ्याङलेकै सायद 5 नम्बरमै होला कम। एक त सिँचाइ गर्ने भूमि पनि कम हो, तैपनि हामीले गाउँतिर के गर्यो भने खानेपानी तथा सिँचाइ भनेर पाइप सिँचाइ, त्यसले चाहिँ कफीहरू अरू कागती के के बिरुवाहरूलाई सहयोग पुर्याएको छ, तरकारी खान पुर्याएको छ। अबको अवधारणा पनि खानेपानी मात्रै होइन, खानेपानी तथा सिँचाइ भनेर एकीकृत योजना बनाएर आउन सक्दा सामान्य कम्तीमा घरमा बस्नेहरूले आफ्नो लागि तरकारी आफैले उत्पादन गर्ने बा जमिनमा हरियाली बनाउन सधैँ हरियाली राख्न सकिन्छ कि भन्ने लागेको छ। अब त्यो पनि सामान्य छ। जस्तै अहिले यो ठाकुरथान खेत सिँचाइ भर्खर सम्पन्न भएको छ, 25 लाखको, यो पुरा हुने बाँकी छ। अनि एउटा कालीखोलामा गाउँपालिकाबाट एउटा सिँचाइ बनाएको छ। राङ्चामा प्रदेशबाट 10 लाख रुपियाँ राङ्चामा एउटा सिँचाइ छ, तर खेतका क्षेत्रहरू सानो छ। त्यसले चाहिँ लघु बिजुली के अरे लघु जलविद्युतलाई पनि सहयोग गरेको छ। त्यो सिँचाइले चाहिँ त्यसले चाहिँ दुईवटा काम गरेको छ, खेत सिँचाइ पनि गर्छ, लघु जलविद्युतलाई पनि सञ्चालन गर्छ त्यसले चाहिँ।
बाढी, पहिरो लगायतका विपदका घटनाहरूबाट हुने भूक्षय रोक्न तथा जोखिम कम गर्न ठाउँ ठाउँमा तारजाली लगाएर सुरक्षित गर्ने काम पनि भइरहेको छ। तत्काल ठूलो पुल सम्भव नभएका खोलाहरूमा फलामको पुल निर्माण गरेर स्थानीयहरूलाई दैनिक हिन्डुलमा सहज बनाइएको छ। ओडाका बालबालिका, महिला र ज्येष्ठ नागरिकहरूको हकहितको लागि ओडा कार्यालयले सकेको भूमिका निर्वाह गरेको छ। स्वस्थ बालबालिका बनाउन कुपोषणको नापजाँचदेखि बालविवाह अन्त्यका थुप्रै कार्यक्रम ओडामा सञ्चालन हुँदै आएका छन्। ओडालाई बालमैत्री घोषणाका लागि भौतिक पूर्वाधार र योजनाहरू पनि बालमैत्री बनाउन जोड दिइएको छ। महिलाहरू र पिछडिएका वर्गहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन र सामाजिक सशक्तिकरणका लागि विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरिएको छ। ज्येष्ठ नागरिकहरूको सुरक्षित र सम्मानित जीवनका लागि उनीहरूले पाउने वृद्ध भत्ता र अन्य सामाजिक सुरक्षा भत्ताहरू वडा कार्यालयबाटै सहज र पारदर्शी रूपमा वितरण हुँदै आएको छ। बेला बेलामा हुने स्वास्थ्य शिविरले ज्येष्ठ नागरिकहरूलाई दीर्घायु हुन मद्दत पुग्दै आएको छ।
पहिला अब यो रोड त्यति थिएन, यो घ्याङलेख गाउँपालिकामा हाम्रो महिला दिदीबहिनी त्यति परिचय थिएन, अहिले परिचय पनि छ, राम्रो छ, राम्रो दिइरहेछ र कामहरू पनि राम्रै छ भन्दा पनि अब बत्ती सधैँ यो बत्ती पनि राम्रो त्यति थिएन, अहिले बत्ती आएको छ। घर घरमा अहिले भिडियो कल गरेर बोल्नु पाएको छ, घरमै सुतेर बसेरै भए पनि बोल्नु पाएको छ। कहिलेकाहीँ नेटको कमजोरी हुन्छ कहिलेकाहीँ, अनि र अनि घरभित्रै बसेर पनि अहिले भिडियो कलमा बोल्नु पाएको छ। र अब सेवाहरू पनि राम्रै ठिकै छ। अब यहाँ आउने सामग्रीहरूलाई उहाँहरूलाई अब कुनै हाम्रो कर्मचारीबाट कुनै गाह्रो अप्ठ्यारो छ भने पनि उहाँहरूले हामीलाई भन्नुहुन्छ र त्यसमा आउने उहरूको लागि सामग्रीहरूको लागि पनि हामीले त्यति गाह्रो अप्ठ्यारोमा पारेको छैन जस्तो लाग्छ। अब गर्भवतीको लागि पोषणको लागि कुखुराहरूदेखि लिएर अब यसो घिउहरू मरमसलादेखि लिएर अब पैसाहरू कतिसम्म उहाँहरूले पाउनुहुन्छ त्यसकोदेखि लिएर र अनि अब उहाँहरूले पाउने के छ त्यसमा कुनै पनि अब सुविधामा खाँचो अभाव त पारेको छैन जस्तो मिलाइ वडाहरूमा सबैमा क्षेत्रहरू मिलाई मिलाई गरेको छ असम्म त।
भौतिक पूर्वाधार सडक निर्माणको विषयलाई बेसी प्राथमिकता दिएर नै हामी बजेट विनियोजन गरेका थियौँ। तैपनि स्थानीय तहको थोरै बजेट यो आएको कारणले जनताको इच्छा आकाङ्क्षा अनुसार हामीले विकास गर्नु अलि असम्भव नै हुँदो रहेछ। हामी जनतालाई चाहिँ हामीले चुनावको बेलामा भनौँ न विभिन्न आश्वासन नै दिएर निर्वाचित हुन आएको थियौँ, तर हामीले सोचेको जस्तो चाहिँ हुन नसक्दो रहेछ। तैपनि विगत यो धेरै वर्ष अगाडिको तुलनामा चाहिँ विकास भएकै महसुस छ होइन। तर किनभने यो अहिले बिचको पिरियडमा चाहिँ जस्तै हामीले भ्रष्टाचार सुशासन कायम राख्नु पर्दाखेरि अन्य खर्च शीर्षकमा खर्च अलिक बढी बेसी हुँदाखेरि विभिन्न कार्यक्रमहरू जस्तै घटना दर्ता सम्बन्धमा, जस्तै प्रचार प्रसार सम्बन्धमा अन्य चिजमा अलिक बढी पैसाको खर्च भएको कारणले विकास निर्माण नै बेसी फोकस दिएर हामीले बत्ती, नेटवर्क, जस्तै सडकलाई नै बेसी, खानेपानी, शिक्षालाई बेसी प्राथमिकता दिएर विकास गरेका छौँ।
धार्मिक क्षेत्रको कुरा गर्ने हो भने यस वडामा हिन्दू धर्म मान्नेहरूको लागि मन्दिर, बौद्ध धर्म मान्नेहरूको लागि गुम्बा, क्रिस्चियन धर्म मान्नेहरूका लागि चर्च घरहरू रहेका छन्। सिंहपाल भलपानीमा रहेको दक्षिणकाली मन्दिर, रामपुर बजारमा रहेको शान्तेश्वरी महादेव मन्दिर, ठाकुर मन्दिर लगायतका मठ मन्दिरहरूले धार्मिक सहिष्णुता कायम राखेको छ। ओडाको माथिल्लो भेगको अग्लो स्थान जसलाई जाते बिसाउने भन्ज्याङ भनिन्छ। स्थानीयहरूका अनुसार यो डाँडा सिन्धुली जिल्लाकै अग्लो स्थानमा पर्दछ। यस ठाउँबाट मौसम सफा रहेका बेला काठमाडौँ सहर सहजै देखिन्छ। नागरिकको सबैभन्दा नजिकको सरकारी इकाइ मानिने ओडा कार्यालयले विकास निर्माणका योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, माथिल्लो निकायमा सिफारिस गर्नेदेखि नागरिकको जन्मदेखि मृत्युसम्मका सेवाहरू र सिफारिसको काम गर्नुपर्दछ। ओडाले आफ्नो तोकिएको सेवा प्रवाहलाई छिटो, छरितोसँगै पारदर्शी र नागरिक मैत्री बनाएकै कारण सबै ओडावासीहरूको मन जित्दै आएको छ।
वडाको सेवाहरू त अब गरिरहेछ, गर्नलाई गरिरहेछ, राम्रै छ, ठिकै छ। अहिलेसम्ममा केही छैन त्यस्तो। हामी त अब सेवा भन्नाले यही त हो नि, कहिले अब तिरो तिर्ने, जग्गाको तिरो तिर्ने, कहिले मृत्यु दर्ता, कहिले जन्म दर्ता, त्यही त्यही यसो गर्न आउने हो। जग्गा सग्गाको काममा राम्रै भइरहेछ अहिलेसम्म।
हाम्रो खासमा वडा स्तरबाट गर्ने कुराहरू सिफारिसको कुराहरू हो अनि पञ्जीकरण सम्बन्धी कुराहरू हुन्छ। यो वर्ष चाहिँ हामीले दुई तिन ठाउँमा, तिन चार ठाउँमा चाहिँ सामाजिक सुरक्षाको बायोमेट्रिक गर्ने कुराहरूलाई ठाउँ ठाउँमा गएर क्याम्पेन गरेर पनि गरेका छौँ भने सेवाग्राहीहरूलाई एकदमै सहज हुने हिसाबले उहाँहरूले चाहिँ धेरै दुःख नपाउने हिसाबले वडा स्तरबाट यो वडा सरकार चाहिँ जनताको सन्निकटताको सरकार भएको कारणले गर्दाखेरि हामीले जति सक्यो सेवाग्राहीलाई छिटो छरितो र प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्ने उद्देश्यका साथ हामीले सेवा प्रवाह गरिरहेका छौँ र आगामी दिनमा पनि यस्तै सेवा प्रवाहलाई वडा स्तरबाट छिटो छरितो र मितव्ययी ढङ्गले चाहिँ हामीले सेवा प्रवाह गर्नेछौँ।
वडामा त्यो हो, विशेष गरेर पहिला अघिल्लो कार्यकालमा भएको सडकहरूलाई नै स्तर उन्नति गर्ने, कुनै ठाउँमा जोड्न बाँकी सडकहरूलाई जोडिने, अनि खानेपानीको कामहरू मेनली त सडक नै हो। अनि त्यसपछि त्यस्तै त्यस्तै कामहरू केही भवनहरूलाई मर्मत सम्भार गर्ने, निर्माण नै गर्न त सकिँदैन, त्यही मर्मत सम्भार, सडक, खानेपानी त्यस्तै त्यस्तै कामहरू मात्र छ। मुख्य सडकहरू यसपालिको 82-83मा त हाम्रो यो अर्चलेदेखि जुइबानीसम्मको 1 करोड 40 लाखको काम भइरहेछ। एकदम त्यसको लगभग 60% जति काम सकियो, काम भट्टाभट हुँदैछ। अरू भनेको साना योजनाहरू वडाको त लगभग सकिसक्यो। 5 नम्बर वडा कार्यालय अन्त हेऱ्यो फेरि यो 1 देखि 5सम्मको कम्पेयर गर्दाखेरि घ्याङलेकै 5वटा वडा छ, त्यसलाई कम्पेयर गर्दाखेरि सबैभन्दा अगाडि काम सकिन्छ। यसपालि पनि काम सकिसक्यो, अन्त वडाको बाँकी नै छ भने 5 नम्बर वडाको सकिसक्यो। सबभन्दा मेनली काम प्राविधिकले मात्र चाहेर पनि हुँदैन, जनप्रतिनिधिले मात्र चाहेर पनि हुँदैन र जनताले मात्र चाहेर पनि हुँदैन। यो यसको लागि चाहिँ यो छिटो छरितो काम हुनको लागि सबैजनाको उति नै साथ सहयोग चाहिन्छ। प्राविधिकले उत्तिकै समयमा बजेट आइसकेपछि कार्यान्वयनको चरणमा पुगिसकेपछि जाने, सर्वे गर्ने टाइममै होइन, त्यसलाई कार्यान्वयनको दिशातिर लग्यो भने काम चाँडो सकिने भयो। अनि अर्को कुरा भनेको जनताले पनि त्यतिकै चाहनु पऱ्यो कि बजेट आइसकेपछि हाम्रो ठाउँमा बजेट पऱ्यो, कसरी कार्यान्वयन गर्ने, कसरी प्राविधिकसँग सहकार्य गर्ने, कसरी वडासँग सहकार्य गरेर कसरी काम गर्ने भन्ने विषयमा चाहिँ जनता पनि त्यति नै हुनु पर्यो र जनप्रतिनिधिले पनि जनतालाई त्यतिकै चनाखो बनाउने र कर्मचारीले पनि त्यतिकै कार्यान्वयनको दिशातिर अलि अग्रसर बनायो भने काम त्यसरी सकिन्छ। लगभग हाम्रो 5 नम्बर वडा कार्यालयमा चाहिँ सबै चिजको कम्युनिकेसन चाहिँ मजाले मिलेको छ, त्यही भएर चाहिँ काम चाहिँ लगभग ढिलो भएको छैन। लगभग मैले काम गरेको 3 वर्ष भइसक्यो। 3 वर्षको टाइममा चाहिँ 5 नम्बर वडा चाहिँ अन्त वडा हेरी सबभन्दा अगाडि सकिने, गुनासो कम हुने वडाको रूपमा चाहिँ अलिकति काम भइरहेछ सर।
स्वास्थ्य, शिक्षा, सडक, बिजुली बत्ती हैन, अनि सञ्चार, खानेपानी, यी सबै कुरा मुख्य कुरा पर्दो रहेछ समाजमा हैन। यसले के गर्दछ भने वडाले सामान्य सुधारका कुराहरू, भएको बजेटलाई चाहिँ वितरण गर्ने तरिकामा चाहिँ अलि लोकतान्त्रिक है समानता ढङ्गले लान सक्नु पर्दो रहेछ, त्यो चाहिँ भयो जस्तो लाग्छ। आफूले चाहिँ गरेको छु, अरूलाई नहुन सक्छ आफ्नो ठाउँमा चाहिँ। अब मुख्यतः मान्छेहरूलाई के रहेछ भने अर्को कुरा चाहिँ दैनिक जीवनसँग सम्बन्धित चाहिँ अब खानेपानी अनि यो सडक, त्यसरी सञ्चार, यी बिजुली चाहिँ मुख्य कुरा रहेछ। प्राथमिकता सबै पर्छ।
विकासका पूर्वाधारहरू सडक, बिजुली, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतको पूर्णतापछि कृषि र पर्यटनको प्रचुर सम्भावनाको सही सदुपयोग गर्दा यस ओडाले छिट्टै समृद्धिको यात्रा तय गर्नेमा कुनै दुई मत छैन।